जय मसीह, जय मसीह सम्पूर्ण प्रभुको छोराछोरीमा। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला प्रभुको अनुग्रह, प्रभुको कृपाले। तपाईहरुलाई म आज तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि जो परमेश्वर हिजो, आज र भोलि एक समान हुनुहुन्छ, सधैँभरि रहिरहने परमेश्वरको विषयमा आज योनाको पुस्तकबाट मैले तपाईहरुको बीचमा वचन लिएर आएको छु। अनि योना को थिए र कहाँ परमेश्वरले उसलाई खटाउनु भएको थियो त्यसको विषयमा लिएर आएको छु। यसको शीर्षक छ निनवेको पश्चाताप र योनाको क्रोधको विषयमा। आज मेन तपाईहरुको बीचमा मैले 3 र 4 बाट बाँड्न चाहँदैछु। त्यहाँभन्दा अगाडि म छोटकरीमा थोरै विषय योनाको विषयहरूमा बताउँछु। योना चाहिँ यारोबाम दोस्रो राजाको पालामा परमेश्वरले अगमवक्ताको रूपमा योनालाई चुन्नुहुन्छ। अनि यारोबाम पनि एकदमै दुष्टताले भरिएको, जो परमेश्वरको दृष्टिमा योग्यको थिएन, जो परमेश्वरले नगर भनेको कुरा चाहिँ यारोबामले गरेको हामी पाउँदछौँ। त्यही समयमा योना चाहिँ अगमवक्ताको रूपमा परमेश्वरले चुन्नुहुन्छ अनि योनालाई परमेश्वरले बोलाउनुहुन्छ। योनालाई कहाँको लागि बोलाउनुहुन्छ हामी हेर्नेछौँ। यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। निनवेको विषयमा बताउनुहुन्छ, निनवेमा जा भनेर बोलाउनुहुन्छ परमेश्वरले। तर निनवे कस्तो सहर थियो? निनवे एउटा एकदमै दुष्टले भरिएको सहर थियो। अनि त्यहाँ चाहिँ साँच्चै नै व्यभिचार, पाप, मूर्ति पूजाहरू, लुटको धनहरूले भरिएको सहर, टुनामुना गर्ने व्यक्तिहरू त्यहाँ भएको, अनि टुनामुना गर्नेप्रति विश्वास गर्ने मानिसहरू भएको, अनि झुटहरू बोल्ने मानिसहरू, झुटा अगमवक्ताहरू खडा भएको त्यस्तो सहर चाहिँ निनवे थियो। अनि त्यहाँको मानिसहरूले के गर्दथे? त्यहाँको मानिसहरूले एकदमै बलिया थिए अनि त्यो एकदमै ठुलो प्रख्यात सहर थियो। हामी पछि 3:3 हेऱ्यौँ भने पनि त्यो एकदमै ठुलो सहर र प्रख्यात सहरको रूपमा हामीले पाउँदछौँ वचनमा। अनि जब युद्ध हुँदथ्यो त्यो समयमा अनि लडाइँ गरेर उनीहरूले जितेर आउँदाखेरि चाहिँ, त्यो असुरीहरूले जितेर आउँदाखेरि चाहिँ शत्रुहरूलाई, त्यो कैदीलाई चाहिँ नाकमा एउटा छेडेर डोरीले तानेर चाहिँ ल्याउने गर्थे। एकदमै निर्दयी हृदयका व्यक्तिहरू निनवेका थिए। अनि शत्रुहरूलाई चाहिँ उनीहरूले टङ्गाएर, जिउँदै टङ्गाएर उसको छालाहरू काट्ने काम चाहिँ उनीहरूले गर्दथे। अनि यति धेरै दुष्टता बढेको थियो, यति धेरै दुष्टता बढेको थियो। अनि परमेश्वरलाई सही नसक्नु भएको कारणले योनालाई चुन्नुहुन्छ। अनि योनालाई भन्नुहुन्छ, त त्यहाँ गएर उनीहरूको दुष्टता बताइदे भन्नुहुन्छ। तर निनवे चाहिँ इजरायलीहरूको शत्रु पनि थिए। अनि योना चाहिँ एकदमै घृणा गर्थे निनवेहरूलाई, उनीहरूले गरेको त्यो व्यवहारहरू देखेर। अनि उसलाई थाहा थियो कि त्यहाँको मानिसहरू बलिया छन् अनि शत्रुहरूप्रति यस्तो गर्थे भन्ने कुराहरू थाहा थियो। त्यो भएर सायद डरले हुनसक्छ, सायद त्यो प्रेम नआएको कारणले हुनसक्छ, योना चाहिँ भागेर तर्सिस भन्ने ठाउँमा जान्छन्, पानी जहाजमा बस्छन्। अनि त्यो तर्सिस चाहिँ ठिक अपोजिट ठाउँमा पर्दछ। अनि उनी पानी जहाजमा जाँदै गर्दा चाहिँ समुद्रमा एकदमै आँधी तुफान आउँदछ। अनि आएपछि चाहिँ त्यहाँ पनि परमेश्वरले नै त्यो आँधी तुफान ल्याउनु भएको हुन्छ, किनभने ऊ चाहिँ भागेर गएका थिए। अनि हामी पनि कतिचोटि जीवनमा भाग्ने कोसिस गर्दछौँ परमेश्वरबाट। परमेश्वरले बोलाउँदै हुनुहुन्छ हामीलाई सङ्गतिमा आउनको लागि, परमेश्वरले बोलाउँदै हुनुहुन्छ हामीलाई उहाँको वचन पढ्नको लागि, प्रार्थना गर्नको लागि, प्रभुले राखेको जनहरूको सेवा गर्नको लागि, प्रभुले राखेको जनहरूको विरुद्धमा नजानको लागि उहाँले बोलाउँदै हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ कि परमेश्वरको वचन लिएर त्यो ठाउँहरूमा जाऊ जहाँ उनीहरूको दुष्टता, उनीहरूको पापहरू बढिरहेको छ, त्यहाँ गएर बताउ देऊ भनेर पनि बोलाउँदै हुनुहुन्छ। तर हामी चाहिँ परमेश्वरबाट भाग्ने कोसिसहरू गरिरहेका हुन्छौँ। तर परमेश्वरबाट हामी कहिल्यै पनि भाग्न सक्दैनौँ, किनभने हामीले भजनसंग्रह 139:8, 139:7, 8, 9मा नि हामी पाउँदछौँ कि तपाईंका आत्माबाट म कहाँ अलग्ग जान सक्छु अथवा तपाईंको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोराउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्राइराख्नेछ। आमेन। साँच्चै नै दाउदले भन्दछन्, जहाँ जाऊ परमेश्वर त्यहाँ हुनुहुन्छ, परमेश्वरले कहिले पनि छोड्नु हुँदैन। त्यसैले आज हामीहरू पनि यदि परमेश्वरबाट भाग्दैछौँ भने हामी फर्क्यौँ, परमेश्वरले भनेको बोलावटलाई, परमेश्वरले भनेको आज्ञालाई चाहिँ पालन गर्ने छोराछोरी बनाऊ। उहाँले बोलाउँदै हुनुहुन्छ हामीलाई उहाँमा आज्ञाकारी हुनको लागि, उहाँको वचनलाई पालन गर्नको लागि, उहाँको सेवामा लाग्नको लागि आज परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ नभागौँ। अनि त्यहाँपछि जब भागेर जाँदछन्, भागेर जाँदा परमेश्वरले त्यहाँ पनि छोड्नुहुन्न। त्यो जहाजमा त्यत्रो आँधी आउँछ, तुफान आउँछ, अनि पछि चाहिँ योनालाई समुद्रमा फालिदिन्छन्। अनि माछाले आएर उसलाई एउटा परमेश्वरले माछा खटाउनुहुन्छ र माछाको पेटभित्र 3 दिन 3 रात बस्दछन्। त्यो समयमा उसले पश्चाताप गरेर परमेश्वरमा प्रार्थना गर्दछन्। अनि त्यहाँपछि फेरि परमेश्वरले दोस्रो मौका चाहिँ योनालाई दिनुहुन्छ। सायद सोचेका हुन सक्छन्, अब परमेश्वरले मलाई बोलाउनु भएको कुरा सिद्धियो। सायद सोचेका हुन सक्छन्, अब चाहिँ मैले केही पनि गर्नु पर्दैन, परमेश्वरको यो जो बोलावट थियो त्यसमा त्यहाँ निनवेको सहरमा चाहिँ जानु पर्दैन भन्ने सोचेका पनि हुन सक्छन्। तर परमेश्वरले फेरि उसलाई दोस्रो मौका दिनुहुन्छ, दोस्रोचोटि बोलाउँदै हुनुहुन्छ। हामी 3:1 हेर्न सक्छौँ। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। यहाँ दोस्रो मौका दिँदै हुनुहुन्छ योनालाई, फेरि मेरो वचन लिएर त चाहिँ निनवेमा जा भनेर। अनि योना यति धेरै विद्रोही हुँदाखेरि पनि परमेश्वरले चाहिँ योनालाई छोड्नु भएको छैन। अनि हामी पनि आफ्नो जीवनमा हामी खतम भएको महसुसहरू गर्दछौँ होला, अब चाहिँ मेरो आशा नै छैन। जसरी त्यो माछाको पेटभित्र जाँदाखेरि अब उसको केही पनि आशा हराएको थियो होइन, उसलाई समुद्रमा फाल्दाखेरि अब उसमा केही पनि आशा छैन, सायद अब म मर्छु, यही हो मेरो लास्ट दिन भन्ने सोचेको पनि थियो हुनसक्छ। अब चाहिँ तहस नहस सम्पूर्ण कुराहरू अब गइसक्यो, खतम भयो भन्ने पनि हुनसक्छ उसको जीवनमा होइन। हामी पनि त्यस्तै सोचिरहेका हुन्छौँ। जब हामी भाग्दछौँ प्रभुबाट नै हामीमा सङ्कष्ट आइपर्दछ, हामी पनि त्यही तरिकाले सोच्दछौँ, अब म चाहिँ केहीको लायकको पनि रहेन, अब खतम भयो सबै कुरा, सिद्धियो अब भन्नेतिर गइरहेका पनि हुन सक्छौँ। तर परमेश्वरले फेरि दोस्रो मौका दिँदै हुनुहुन्छ हाम्रो जीवनमा, हामीलाई बोलाउँदै हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर अनुग्रहले पूर्ण हुनुहुन्छ। आमेन। किनभने हाम्रो परमेश्वर ज्योति हुनुहुन्छ, हाम्रो परमेश्वर सामर्थ्यवाला हुनुहुन्छ। हामी जब लड्छौँ, जब थाक्छौँ, हाम्रो परमेश्वरले हामीलाई उठाउनुहुन्छ, सन्तुष्ट पार्नुहुन्छ उहाँको वचनले। त्यसैले यदि हाम्रो जीवनमा यदि हामीले अहिले त्यस्तो किसिमको कुराहरू सोचिरहेका छौँ भनेदेखि सायद म सिद्धिएको छु, अब सायद मलाई प्रभुले बोलाउनुहुन्न होइन, एउटा ढुक्क भएर पनि बसेको हुनसक्छ वा विभिन्न कुराहरू आउन सक्छन्। तर प्रभुले फेरि बोलाउनु हुँदछ। हामी तयार रहौँ, तयार रहौँ। अनि फेरि हामी 2 पदमा पाउँदछौँ, त्यस ठुलो सहर निनवेमा जा र त्यहाँ गएर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ गएर घोषणा गर। अनि योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्त प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। मैले अघि नै पनि भनिसकेँ, निनवे एकदमै प्रख्यात ठुलो सहर थियो। अनि यहाँ चाहिँ योनाले चाहिँ परमप्रभुको वचन पालन गरेर गएको कुरा हामी पाउँदछौँ। निनवेमा गएका छन्, त्यो हेर्नलाई चाहिँ 3 दिन लाग्छ भनेर भनेको छ होइन। अनि 40 दिनपछि चाहिँ त्यहाँ नष्ट ल्याउने छु भनेर भन्नुभएको परमेश्वरले त्यो कुरालाई चाहिँ त्यहाँ गएर बताएका छन्। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरले केही बोल्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ, छोरा छोरी तैँले चर्चमा गएर यसरी बोल्नुपर्छ, तैँले यो आज्ञाको पालन गर्नुपर्छ, यो जिम्मेवारीलाई चाहिँ पुरा गर्नुपर्छ भनेर आज प्रभुले हामीलाई पनि भन्दै हुन सक्नुहुन्छ। हामी नबिर्सौँ, आफैले आफूलाई घमण्डीपनमा पनि नराखौँ। हामी कतिचोटि सोच्छौँ मलाई नै सबै कुरा आउँदछ अनि मै छु जान्ने, म छु बुझ्ने होइन, त्यस्तो पनि आउँदछ हाम्रो हृदयमा। अनि हामीले आफूलाई त्यहाँ पनि राखिरहेका हुन्छौँ त्यो माथिल्लो तलामा, तर आफूलाई तल होच्याउँ, हामी प्रभु बाहेक केही पनि गर्न सक्दैनौँ। प्रभु सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। न उहाँलाई छल्न सक्छौँ, न उहाँद्वारा भागेर कतै गएर लुक्न सक्छौँ। उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले प्रभुले भनेको आज्ञालाई मानौँ र प्रभुले जो जिम्मेवारी दिनुभएको छ हामीले त्यसलाई पुरा गर्ने कोसिस गरौँ, पुरा गरौँ, आज्ञाको पालन गरौँ। चाहे हामीलाई खाना पिना केही पनि नहोस्, चाहे हामीमा कुनै परिवार पनि राम्रो नहोस्, हैन, चाहे विभिन्न अभावहरूमा भएर जिरहेको अवस्थामा किन नहोस्, तर म चाहिँ प्रभुको वचन पालन गर्नेछु। मैले प्रभुलाई खोज्नुपर्छ, मैले प्रभुले भनेअनुसारको जीवन जिउनुपर्छ भन्ने चाहिँ हामी हुनुपर्दछ। आमेन। त्यसै गरेर हामी हेर्न सक्छौँ फेरि निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले बाङ्ग्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनमा उठे। उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाईहरू वा भेडा बाख्राहरू कसैले केही कुरा खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकार गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। आमेन। साँच्चै नै परमेश्वरको वचनले आज के भन्दछ? आज जब परमेश्वरको वचन उनीहरूको बीचमा गयो, जब तिमीहरू नष्ट हुनेछौ, तिमीहरू अबको 40 दिनभित्र तिमीहरू नष्ट हुनेछौ भनेर जब योना गएर परमेश्वरको वचन बोल्दछन्, त्यहाँको मानिसहरूले त्यसलाई स्वीकार गरेका छन्, किनभने तिनीहरूले जान्दथे सदोम र गमोराको त्यो विनाश कसरी भएको थियो, त्यसलाई पनि जान्दथे उनीहरू। हामीलाई पनि थाहा छ कतिलाई, होइन, सदोम र गमोराको विनाश चाहिँ आकाशबाट त्यो आगोहरू बर्सिएर अनि उनीहरूको विनाश भएको छ। अनि त्यो उनीहरूलाई थाहा थियो इतिहास। अनि त्यो कारणले उनीहरूले चाहिँ एउटा परमेश्वरको दासले बोलेको वचनलाई चाहिँ उनीहरूले लिएका छन्, एक्सेप्ट गरेका छन् र उनीहरू चाहिँ उपवास बसेका छन्, परमेश्वरमा फर्किएका छन्। उनीहरू कसरी यहाँ उपवास बसे? आफ्नो कपडाहरूलाई उतारेर भाङ्रा लगाएर खरानी घसेर अनि परमेश्वरलाई पुकारेर फर्केका छन्। पुराना कुराहरूलाई उनीहरूले त्यागिदिएका छन्। आमेन। आज हामीलाई पनि बोलाउँदै हुनुहुन्छ हाम्रो प्रभुले। यदि हामी आफै इमेजिन गरौँ, यदि कसैले आएर त यति दिनभित्रमा त मर्नेछस् भनेर भन्यो भने हाम्रो रियाक्ट कस्तो हुन्छ, रेस्पोन्स हामीलाई मन पर्दैन। कसैले पनि हाम्रो विषयमा गल्तीहरू देखाइदियो भने हामीलाई मन पर्दैन। कोही पनि हाम्रो विषयमा बोलिदियो भने, प्रभुले यस्तो लगाउनु भएको छ भनेर बोलिदियो भने पनि हामीलाई मन पर्दैन। हामी त्यसलाई दोष लगाउँदछौँ, उसलाई गाली गर्दछौँ, विभिन्न लान्छना लगाउँदछौँ, उसबाट टाढा हुँदछौँ, होइन? चर्चै जाँदैनौँ हामी, चर्च जान नै छोडिदिन्छौँ, सङ्गतमै बस्न छोडिदिन्छौँ, चर्चको मान्छेहरूको विश्वासीहरूको सङ्गतमा नै बस्न छोडिदिन्छौँ। त्यस्तो हुँदछ। तर प्रभुले छोड्नु भएको हुँदैन। त्यो मान्छेले छोड्देला। यदि कसैले उसलाई प्रभुले यस्तो यस्तो भन्नुभयो भनेर भनिदिँदाखेरि सायद त्यो व्यक्तिले सबै कुराहरू छोडेर ऊ चाहिँ एक्लै बस्न थाल्ला, तर प्रभुले चाहिँ उसलाई छोड्नु भएको हुँदैन। प्रभुले देखिराख्नु भएको छ उसले के गरिरहेको छ, हैन? जब हामी यो निनवेको मानिसहरूले जस्तै फर्केर आउँछौँ अनि प्रभुले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, प्रभुले लिनुहुन्छ, हामीमा राख्नुभएको त्यो बदलालाई उहाँले हटाइदिनुहुन्छ। यदि हामी त्यसबाट फर्केर आउँदैनौँ भने हामीमाथि झन् ठुलो आपद विपद आउन सक्दछ, झन् हामी कहीँको लायकको पनि हुँदैनौँ। त्यसैले हामी सधैँभरि ध्यान दिउँ। यदि प्रभुको जनहरूले, प्रभुको व्यक्तिहरूले कुनै कुराहरू बोल्दैछ भने त्यसलाई स्वीकारेर नम्रतामा रहेर हामी प्रभुमा रहेर क्षमा दिनुपर्दछ, क्षमा माग्नु पर्दछ, पश्चाताप गर्नुपर्दछ, त्यो पापहरूबाट फर्किनु पर्दछ। यहाँ भनेको छ आफ्ना कुमार्गहरूबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून् भनेर भनेको छ। आफ्नो कुमार्ग जो जति पहिले गर्थ्यो, जो जति कुराहरूमा खटपट भइरहेको थियो, जो जति कुराहरूमा मनमोटाव भइरहेको थियो, रिसहरू भइरहेको थियो, त्यसबाट फर्किउन्, त्याग गरून्। सायद हामी व्यक्तिगत रूपमा हुनसक्छ, विभिन्न पापहरूमा फसिरहेको हुनसक्छ, होइन? अनि विभिन्न मानिसहरूको कुरा काट्ने कुराहरूदेखि लिएर नराम्रो एउटा व्यभिचारको कुराहरू भइरहेको हुनसक्छ, तर त्यसबाट फर्केर यिनीहरूले चाहिँ के गरेका छन्? प्रभुमा पश्चाताप गरेका छन्। हामीलाई पनि आज प्रभुले त्यही भन्दै हुनुहुन्छ। हामी पनि आफ्नो पुरानो स्वभाव, पुरानो कुराहरूलाई त्यागेर हामी पूर्ण रूपमा प्रभुमा नयाँ भएर प्रभुमा पश्चाताप गरेर फर्क्यौँ भने आज परमेश्वरले हामीलाई ग्रहण गर्नुहुनेछ। आमेन। यर्मियाको 18:6-10 के भन्छ वचनले, हामी त्यसलाई ध्यान दिउँ। हे इस्राएलका घराना, यस कुमालेले गरेझैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भएझैँ तँ मेरो पनि हातमा छस्। हामी चाहिँ परमेश्वरको हातमा छौँ। एउटा कुमालेले त्यो माटोलाई जस्तो तरिकाले मोड्छ, जस्तो तरिकाको रूप लिन्छ, त्यस्तै हुन्छ त्यो, त्यस्तै तरिकाको बन्दछ त्यो भाँडोहरू। त्यसै गरी आज हामी चाहिँ परमेश्वरको हातमा छौँ। परमेश्वरले जसरी बटार्नुहुन्छ, जुन तरिकाले हामीलाई चलाउनुहुन्छ, हामी चाहिँ उहाँका भाँडाहरू हौँ। जे पनि गर्न सक्नुहुन्छ परमेश्वरले। हामी ध्यान दिउँ। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेताउनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदलिनेछु। आमेन। साँच्चै नै परमेश्वरले आज हामीले जो खराबी गरिरहेका थियौँ, आज त्यसबाट पछुतो गरेर एउटा पश्चाताप गरेर फर्किएर आज प्रभुमा हाम्रो मनलाई बदलिदियौँ भने चाहिँ आज हाम्रो परमेश्वरले हामीमाथि आउने खराबी चाहिँ ल्याउनु हुने छैन। उहाँले पनि आफ्नो मनलाई चाहिँ बदलिदिनु हुनेछ। आमेन। त्यसैले हामी ध्यान दिउँ, हामी आज कुन अवस्थामा छौँ, कस्तो जीवन जिरहेका छौँ, के गरिरहेका छौँ। आज हामी झुकेर अगाडि बढिरहेका छौँ वा आफैलाई घमण्डी तुल्याएर एकदमै माथि राखेर कसैको पनि कुराहरू नसुन्ने, कसैप्रति पनि अलिकति नम्रता छैन भने चाहिँ आज त्यो नम्रतालाई आज प्रभुले तोडिदिनुहुन्छ। आज त्यो घमण्डलाई आज प्रभुले तोडिदिनुहुन्छ। जस्तै योनाको जीवनमा विभिन्न किसिमको आपद विपदहरू आयो होइन, उसलाई समुद्रमा फालिदिएका छन् उसैको कारणले। अनि तर परमेश्वरले चाहिँ माछालाई खटाएर पनि उसलाई चाहिँ बचाउनु भएको छ। उसलाई सिकाउन चाहनुहुन्छ कि प्रभु बाहेक कोही पनि छैन, प्रभुबाट भागेर कहीँ पनि जान सक्दैन, अनि प्रभुमा असम्भव पनि केही पनि छैन। प्रभुले जो भन्नुभएको छ त्यो गर्नुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले चाहिँ आफ्नो छोराछोरी कहिले फर्किन्छन् म कहाँ, कहिले उनीहरू सङ्गतिमा आउँछन्, कहिले मेरो वचनहरू सुन्छन्, कहिले मलाई आएर आराधना गर्छन्, उहाँले कुर्दै हुनुहुन्छ। हामी आफ्नो हृदयलाई नम्र पारेर प्रभुमा फर्केको उहाँ चाहनुहुन्छ, किनभने हाम्रो प्रभु पनि नम्रताले भरिएको हुनुहुन्छ, उहाँ दयाले भरिएको हुनुहुन्छ, उहाँमा कुनै पनि रिस रागहरू छैन। रिसले भन्नुहुन्छ होला, केही वचनहरूले भन्छ हामीलाई, तर हामी आफ्नो मनलाई बदलाएर फर्काएर उपवास बसेर प्रार्थना गरेर जब फर्किन्छौँ अनि प्रभुले चाहिँ आफ्नो मन बदल्नुहुन्छ र हामीलाई पनि पूर्ण रूपमा स्वीकार गर्नुहुन्छ, आफ्नो छोराछोरी तुल्याउनुहुन्छ। आमेन। अनि हामी यहाँ हेर्न सक्छौँ योनाको हृदयसँग डिल गर्दै हुनुहुन्छ प्रभु। योना चाहिँ जेलस पनि भएको हामी पाउँदछौँ। तल गएर हामी उनीहरूलाई क्षमा गर्नुहुन्छ यो 3:9 र 10 मा। अनि क्षमा गरेपछि तल 4:1 गएर तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो भनेर भनेको छ। सायद योनाले यो सम्झिएको हुनसक्छ। योनाले यो विचार गरेको थियो कि ऊ त्यो डाँडामा गएर त्यो सहर कहिले नष्ट होला र म तिनीहरूको त्यो शत्रुहरूको नष्ट हुँदाखेरि म चाहिँ खुसी मनाउला भनेर त्यहाँ गएर बसेर हेरिरहेका थिए। तर परमेश्वरले आफूले भनेअनुसार ल्याउनु भएन सर्वनाश। उहाँले मन बदल्नुभयो, किनभने उनीहरूले पश्चाताप गरेर फर्किएका छन्। नभएर उहाँ त्यहाँ त एउटा पशुहरू समेत पनि फर्किएको हामी पाउँदछौँ। मानिस मात्र नभएर पशुहरू पनि 3 दिनसम्म उनीहरूले खाना नखाइकन उपवास बसेर आफूलाई प्रभुमा ल्याएका छन्, प्रभुलाई पुकारेका छन्, प्रार्थना गरेका छन्। अनि परमेश्वरले आफ्नो मन बदल्नु भएको छ अनि उनीहरूमाथि दया प्रकट गर्नुभएको छ। तर त्यो देखेर योना चाहिँ साह्रै रिसाउँछन्।
उसमा चाहिँ एउटा जेलसको आत्माले नै काम गरेको हुन्छ। अनि हामी पनि त्यस्तै हुन्छौँ। यदि कुनै पनि हाम्रो साथीहरू, हाम्रो शत्रु हुन्छ नि, एउटा आफ्नै फ्यामिलीमा पनि कतिजनाको एकदम राम्रो हुँदाखेरि चाहिँ, हाम्रो मण्डली परिवारमा पनि हुनसक्छ, कसैको एकदम राम्रो हुँदाखेरि चाहिँ त्योप्रति जेलस हुने भइरहेको हुन्छ। उनीहरूको खुसीमा हामी खुसी हुन सक्दैनौँ, तर हामीमा कता कता जेलसपनहरू भइरहेको हुन्छ, किन उसलाई त्यस्तो भयो होइन, अरूको राम्रो देख्न नसक्ने खालको हुन्छ। जब अरूको राम्रो हुन्छ ऊ चाहिँ दुखी हुन्छ, जब अरूलाई दुःख पर्छ ऊ चाहिँ एकदमै खुसीले भरिएको, खुसी मनाउने, आनन्द मनाउने खालको हुन्छ। आज यदि त्यस्तो हाम्रो जीवनमा छ भने, त्यस्तो हाम्रो हृदयमा छ भने आज त्यसलाई हामी हटाउँ। आज प्रभुलाई मागौँ, येशू ख्रीष्ट आज हामी हरेकसँग हुनुहुन्छ। येशू ख्रीष्टको रगतले हामीहरू धोई पखालिएका छौँ। यदि हामीमा कुनै पनि आत्माहरू, त्यस्तो आत्माले हामीमा काम गरेको छ भने आफैले भनौँ, प्रभु आज मलाई तपाईँ प्रभुको रगतले धुनुहोस्, आज मलाई सफा बनाउनुहोस्, आज यो जेलसको आत्माबाट मलाई छुटकारा दिनुहोस्, यो रिस गर्ने आत्माबाट छुटकारा दिनुहोस्, यो क्रोधको आत्माबाट छुटकारा दिनुहोस् भनेर भनौँ। आज प्रभुले साँच्चै नै हामीलाई त्यहाँबाट निकाल्नुहुनेछ, आज त्यहाँबाट छुटकारा दिनुहुनेछ, किनभने प्रभु येशूमा सबै कुराको द्वारहरू, सबै कुराको ढोकाहरू खोलिन्छ। आमेन। अनि तल आएर उनले कम्प्लेन पनि गर्दछन्। 2 नम्बरबाट हामी हेर्न सक्छौँ भने, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। यहाँ भनेका छन्, मैले पहिला नै थाहा थियो तपाईँ यति धेरै करुणामय, दयाले भरिपूर्ण हुनुहुन्छ भनेर, यति रिस गर्नमा धैर्यवान हुनुहुन्छ भनेर म पहिले नै जान्दथेँ, त्यसैले त म तर्सिसमा भागेर गएँ। यहाँ आफ्नो दुःखहरूलाई पोखाएका छन् योनाले। एउटा कुरा चाहिँ राम्रो छ, किनभने परमेश्वरको अगाडि उनले आफ्नो दुःखहरूलाई पोखाएका छन् अनि परमेश्वरमा कम्प्लेन गरेका छन्। आज हामीहरू पनि हामी मानिसहरूलाई कसैलाई पनि न्याय नगरौँ, मानिसले जे गर्छन् छोडिदिउँ। यदि गलत र गरिरहेको छ भने हामीले उसको लागि प्रार्थना गरौँ। केही गलत देखिरहेका छौँ भने हामीले बताइदिने काम हाम्रो हो, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ, हामी न्यायमा नजाउँ। हाम्रो काम हो बताइदिने, हाम्रो काम हो देखाइदिने, हाम्रो काम हो प्रार्थना गर्ने, उत्साह दिने हाम्रो काम हो। कसैलाई पनि खसाल्ने, गिराउने काम हाम्रो होइन, केवल परमेश्वरको काम हो। आमेन। किनभने परमेश्वरको वचनले पनि भन्दछ, परमेश्वर चाहिँ पक्षपाती हुनुहुन्न, एकै समान प्रेम गर्नुहुन्छ। जो प्रेम पास्टर पास्टरनीलाई नै एउटै प्रेम गर्नुहुन्छ, जो अगुवाहरूलाई पनि एउटै प्रेम गर्नुहुन्छ र मण्डलीको एउटा साधारण विश्वासीलाई पनि एउटै प्रेम गर्नुहुन्छ। एकै किसिमको प्रेम छ उहाँसँग, कुनै पनि फेरबदल, कुनै पनि तलमाथिको प्रेम छैन। त्यसैले आज सोचौँ, आज कसैलाई पनि न्याय नगरौँ, तर परमेश्वरमा हामी प्रार्थना गरिदिउँ, प्रभुलाई भनौँ, प्रभु त्यो व्यक्तिमा यस्तो भइरहेको छ, यस्तो पापहरू देखिरहेको छ, म उसको लागि प्रार्थना गर्छु। उसको लागि दिनरात प्रार्थना गरौँ, उपवास समेत बसेर प्रार्थना गरौँ, किनभने हामी एउटै अङ्गहरू हौँ। एउटालाई दुख्दा अर्कोलाई पनि दुख्छ, एउटालाई काट्दा अर्कोलाई नै काटेको महसुस हुन्छ। जब एउटामा खुसी आउँदछ नि हामी मिलेर खुसी मनाउँछौँ। त्यसै कारणले हामी एकअर्कालाई प्रार्थना गर्न नछोडौँ। त्यो ठुलो म सानो किन प्रार्थना गर्नु वा हुन्छ, त्यसले मलाई भन्दा त्यसलाई धेरै आउँछ, म किन उसको लागि प्रार्थना गर्नु? होइन, प्रभुको अगाडि सबैजना बराबर छौँ, बराबर हौँ। र त्यही हो कि जो प्रभुमा फर्केर आउँदछ, जो प्रभुको वचनलाई आज्ञा त्यो पालन गर्दछ, उसलाई प्रभुले स्वीकार्नुहुन्छ। तर जो घमण्डमा फुलिएर जो आउन चाहँदैन फर्केर, उसलाई चाहिँ प्रभुले स्वीकार्नु हुँदैन, किनभने प्रभुको वचनले भनेअनुसार, वचन अनुसार नै हामी जिउँ, हाम्रो जीवनलाई चाहिँ प्रभुको वचनतिर ढल्काउँ। आमेन। अनि अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। हामी यो 2 चोटि हामी भनेको पाउँदछौँ, मेरो निम्ति त बाँच्नुभन्दा मर्नु नै असल छ। यही योनाले दुईचोटि भनेका छन्। अनि उता एलियामा पनि हामी पाउँदछौँ, उनले विभिन्न झुटा अगमवक्ताहरूलाई मार्दाखेरि अनि इजेबेलले उनलाई चाहिँ लहेटेर उनी चाहिँ अब म बाँच्नुभन्दा त मर्नु नै असल छ भनेर भनेको कुरा हामी पाउँदछौँ पहिलो राजा 19:4 त्यसै गरी यहाँ उनले योनाले पनि भनेका छन्। हामीलाई पनि कतिचोटि लाग्छ, हामी कतिचोटि हाम्रो कुराहरूमा हामीले गर्छौँ, गर्न सक्ने गर्छौँ, अनि एकदमै गाह्रो हुँदाखेरि चाहिँ अब मलाई बाँच्नुभन्दा त मर्नु नै असल छ भनेर भन्छौँ। हामी सक्दैनौँ, आफैले केही पनि गर्न सक्दैनौँ। सोच्दा सोच्दा हाम्रो दिमाग नै फुट्ला जस्तो हुन्छ कतिचोटि, होइन? अनि हृदयमा कुराहरू खेलाउँदा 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 आफूलाई असन्तुष्ट एकदमै गाह्रो हुन्छ। अनि समस्याहरू वरिपरि देख्दाखेरि कहाँ भाग्ने होला, यो समस्याहरू देख्दा त, घर परिवारको समस्या देख्दा, होइन, मण्डलीको समस्या देख्दा, साथीभाइहरूले मलाई नै टार्गेट लाउँदाखेरि एकदमै गाह्रो हुन्छ समस्या। तर त्यसबाट भागेर म कहाँ जान सक्छु जस्तो हुन्छ। अनि हामीले त्यतिखेर चाहिँ पढ्न सक्छौँ, तर प्रभु चाहिँ हामीहरूसँग हुनुहुन्छ। हामी जस्तो सुकै अवस्थामा छौँ, आज प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। हामी केवल हाम्रो हृदयलाई फर्काउनु मात्र आवश्यक छ। केवल हामी प्रभुलाई आफू प्रभुप्रति ढाल्नु मात्र आवश्यक छ। योनाले गरे जस्तो रिस नलिकन, योनाले गरे जस्तो त्यो जेलसलाई नलिकन, एकदमै आफूलाई होच्याएर, आफूलाई तल राखेर प्रभुलाई खोज्नु आवश्यक छ। किनभने प्रभुले भन्नुभएको छ अन्तिममा आएर, परमप्रभु भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। अनि के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन। साँच्चै नै हामी माथि हेर्दछौँ भने यहाँभन्दा माथि जब उनीहरू नष्ट हुन्छन्, त्यो नष्टलाई हेर्नको लागि, उनीहरूको सर्वनाश हेर्नको लागि उनी चाहिँ डाँडामा गएर बस्दछन्। तर त्यहाँ परमेश्वरले चाहिँ लौका उमार दिनुहुन्छ अनि एकदमै खुसी हुँदछन् लौका उमार्दा, किनभने टन्टलापुर घाम लाग्दाखेरि त्यो शीतल आउँदाखेरि एकदमै खुसी हुन्छन्। तर भोलिपल्ट किरालाई खटाएर त्यो लौकालाई चाहिँ काटिदिनुहुन्छ। अनि उनी चाहिँ झन् रिसाउँदछन् अनि एकदम पोल्ने बतासलाई चलाइदिनुहुन्छ, झन् धेरै रिसाउँदछन्, होइन, एकदमै रिसाउँदछन्। तर प्रभुले भन्नुहुन्छ, तैँले आफूले नलगाएको लौका एक दिनमै उम्रियो र त्यो मर्यो पनि, त्यसको लागि त यति धेरै फिक्री गर्दछस्, यति धेरै चिन्ता गर्दछस्, यति धेरै रिसाउँछस् भने के मैले त्यो निनवे सहर जो आफ्नै स्वरूपमा, जो आफ्नै हातले बनाएको त्यो व्यक्तिहरूलाई, होइन, आफूले सृष्टि गरेको व्यक्तिहरू त्यस्तो दुष्टताले भरिएका थिए अनि उनीहरू आफ्नो पापहरूबाट फर्किँदाखेरि के मैले उनीहरूको चिन्ता नलिनु भनेर प्रभुले भन्नुहुन्छ। उनीहरू 1,20,000 भन्दा ज्यादा व्यक्तिहरू थिए। सबैजनालाई प्रभुले क्षमा गरिदिनुहुन्छ अनि सबैजनालाई प्रभुले प्रेमले भर्नुहुन्छ। अनि हामी पनि सायद हाम्रो जीवनमा पनि हामी लागिरहेको हुनसक्छ, सायद प्रभुले त मलाई बिर्सनुभयो, प्रभु चाहिँ अब मसँग हुनुहुन्न, होइन, त्यस्तोहरू लाग्न सक्छ। तर मेन चाहिँ यही हो कि हाम्रो पापहरूबाट फर्क्यौँ अनि प्रभुले सधैँभरि गर्ने त्यो प्रेमले हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। अनि प्रभुले चाहिँ साँच्चै नै आफ्ना छोराछोरीको सधैँभरि फिक्री गर्नुहुन्छ, सधैँभरि वास्ता गर्नुहुन्छ। मेरो छोराछोरी चाहिँ म कहाँ फर्केर आउन्, मलाई पुकारुन्, पश्चाताप गरेर आउन् भनेको चाहनुहुन्छ प्रभु। किनभने हाम्रो प्रभु चाहिँ दयाले भरिपूर्ण हुनुहुन्छ। आमेन। त्यसैले यहाँ हामी हेर्न सक्छौँ भने योनालाई धेरै कुराहरू सिकाउनुहुन्छ जीवनमा, हाम्रो जीवनमा पनि त्यसरी नै धेरै कुराहरू सिकाउनुहुन्छ। र सिकाउँदाखेरि चाहिँ हामीले प्रभुको वचनलाई चाहिँ लियौँ, सिक्ने हृदय पारेर लियौँ अनि हाम्रो चिन्ता फिक्री सबै प्रभुमा छोडिदिउँ, प्रभुले नै गर्नुहुन्छ। अनि योना यति धेरै रिसाउँदा पनि परमेश्वरले चाहिँ उसलाई सिकाउन छोड्नु भएको छैन।
उसलाई हरेकचोटि सिकाउनु भएको छ, अगुवाई गर्नुभएको छ र उसको साथमा प्रभु बोलिराख्नु भएको छ। अनि प्रभुको वचनले चाहिँ उसलाई भनिराख्नु भएको छ अनि उसलाई चाहिँ त्याग्नु भएको छैन। जसरी हिब्रूमा पनि हामी पाउँदछौँ, म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन र त्याग्ने छैन। आमेन। साँच्चै नै आज प्रभुले चाहिँ हामीलाई कहिले पनि त्याग्नु हुँदैन, किनभने परमेश्वरले सबै मानिसहरूलाई एउटै प्रेम गर्नुहुन्छ अनि हाम्रो उद्धार चाहिँ उही येशू ख्रीष्टद्वारै आउँदछ। अनि हामी चाहिँ केवल हाम्रो मनलाई फर्काएर प्रभुमा फेरि हामी पश्चातापी हृदय लिएर हामी प्रभुलाई भन्नुपर्दछ, प्रभु मलाई क्षमा गर्नुहोस्, म जो बाटो गइरहेको थिएँ त्यो गलत थियो, मैले जो तपाईँ प्रभुलाई तपाईँ प्रभुको जनहरूलाई वा तपाईँ प्रभुको मण्डलीलाई मैले हेला गरेर म चर्च गएन, मलाई क्षमा गर्नुहोस्। तर आज म पूर्ण रूपमा तपाईँ प्रभुमा फर्किन चाहन्छु। आज ममाथि दया गर्नुहोस्, ममाथि तपाईँ प्रभुको अनुग्रह खन्याउनुहोस्, ताकि म अझ तपाईँ प्रभुलाई देख्न सकौँ, तपाईँ प्रभुको त्यो गहिरो रहस्यको कुराहरू थाहा पाउन सकौँ। आज प्रभुलाई भनौँ, योना जस्तै नहौँ जो एक ठाउँमा जा भन्दाखेरि अर्कोतिर भाग्ने। प्रभुको जिम्मेवारीलाई हामी लिने व्यक्ति बनाऔँ। आज हामीलाई हरेक किसिमको वरदानहरूले प्रभुले भर्नुभएको छ। मण्डलीमा धेरै किसिमको वरदानहरूले भर्नुभएको छ। मण्डलीमा चाहिन्छ त्यो जिम्मेवारीलाई लिने छोराछोरी बनाऊ। यदि कसैले वचन प्रचार गर्दैछ भने अझ उसलाई उत्साहित गरौँ कि उसैको खेदो नलिउँ। यदि कसैले गाउँदै बजाउँदैछ भने अझ उसलाई उत्साहित गरौँ, सायद मलाई प्रभुले अर्को वरदान दिनुभएको छ कि भनेर उसलाई चाहिँ उत्साह गरौँ र आफ्नो अर्को वरदानलाई चाहिँ पुरा गरौँ। आफ्नो त्यो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारीलाई पुरा गर्ने व्यक्ति बनाऔँ। अनि प्रभुले हाम्रो जीवनमा साँच्चै नै आशिषले भर्नुहुनेछ अनि हाम्रो जीवनलाई नयाँ बनाउनुहुनेछ प्रभुले। आमेन।